ओम श्री गणेशाय नमः। स्वदेश तथा विदेशमा रहनुभएका दर्शकवृन्दहरूमा हार्दिक नमन छ। नमस्कार दर्शकवृन्द, आजको विषय र श्रृङ्खलामा हामीले राती सुत्दाखेरि कुन दिशाको प्रयोग गर्ने, कुन दिशामा फर्केर सुत्दाखेरि हामीलाई अशुभ सपनाहरू आउँदैनन्, नराम्रा सपनाहरू आउँदैनन् र हामीले शरीरलाई हल्का बनाउन, शरीर भारी नहुने, बिहान उठ्दाखेरि कसरी हामीलाई राम्रो हुन्छ भन्ने कुन दिशाको चयन गर्ने, यस विषयको यस श्रृङ्खलामा म आज तपाईँ माझ उपस्थित भएको छु। राती सुत्दाखेरि कुन दिशामा फर्केर सुत्दा शुभ फल प्राप्त हुन्छ र कुन दिशामा नसुत्ने। कैकचोटि हामी सुत्दाखेरि तपाईँले अनुभव गर्नुभएको होला, बेलुका सुत्नुहुन्छ, काम गर्नुहुन्छ अनि तपाईँले बेलुका सुत्नको लागि शरीर हल्का होस्, आराम मिलोस् भनेर सुत्नुहुन्छ, तर बिहान उठ्दा अत्यन्तै तपाईँको शरीर थकावट, आलस्य अनि शरीरहरू दुख्ने, उठ्न मन नलाग्ने, ढिलोसम्म सुत्ने, तर पनि फेरि तपाईँलाई अझ शरीर भारी हुने भावना धेरै व्यक्तिलाई हुन्छ। कारण के हो तर हामीलाई यो थाहा हुँदैन। दर्शकवृन्द, आज म यसैको बारेमा सम्पूर्ण जानकारी वास्तुशास्त्र अनुसार पनि तपाईँलाई गहिरो निद्रामा हामी शक्ति स्रोतसँग जोडिएको हुन्छ। यो सम्बन्धले एक शान्त र आफ्नो अस्तित्वको बारेमा हामीले कसरी लामो निद्रा लिन सकिन्छ, गहिरो निद्रा लिन सकिन्छ, कसरी सुत्दाखेरि राम्रो हुन्छ भन्ने कुरा महत्त्वपूर्ण नै रहने गर्छ। यो कुराहरू म तपाईँ माझ लिएर उपस्थित भइसकेको छु र तपाईँ आफ्नो अपिद्र निद्रा हो शान्त विनम्र निद्राको लागि वास्तुसँग पनि केही नियमहरू जोडिएका हुन्छन्। यी कुराहरूमा हामीले विशेष ध्यान दिनुपर्छ र जसको पालना गरेर प्रत्येक व्यक्ति स्वस्थ र सक्रिय जीवन बिताउन सक्छ। यदि हामीलाई निद्रा पुरा भएन, निद्रा पुरा लिन सकिएन भने हाम्रो स्वास्थ्यमा ठुलो हानिकार पुग्ने गर्छ। आज यसको विशेष गरेर हामी कुराकानी गर्छौँ। दर्शकवृन्द, तपाईँले यो भिडियो कुन देशबाट, कहाँबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, म विनम्र अनुरोध गर्दछु, तपाईँले अर्को हाम्रो युट्युब च्यानल रहेको छ RPS blog सम्बन्धीको, त्यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र म पुनः आश गर्दछु। र दर्शकवृन्द, अब हामी कुन दिशामा फर्केर सुत्ने र कुन दिशामा सुत्दाखेरि शुभ हुन्छ, कुन दिशामा अशुभ हुन्छ, कुन दिशामा नसुत्ने बारेको कुराकानी वास्तुशास्त्र अनुसार वैज्ञानिकहरूले परीक्षणबाट यो स्पष्ट भएको छ कि मानव शरीरमा चुम्बकीय तरङ्गबाट प्रभावित हुन्छ र स्वयं सूक्ष्म चुम्बकीय तरङ्गहरू फाल्ने गर्दछ, जसले परमाणु मण्डलमा आकर्षित विचलित उत्पन्न गर्छ। जसरी पृथ्वी उत्तरी ध्रुव हुन्छ, मानव शरीरको मस्तिष्कको भागलाई पनि उत्तरी ध्रुव मानिन्छ। त्यसकारण पूर्ण सुखद आरामका लागि सुत्दा टाउको सधैँ दक्षिण दिशातर्फ हुनुपर्दछ र हुनुपर्छ ताकि चुम्बकीय छालहरू सही दिशामा प्रभाव हुन सकोस्। र विशेष गरेर यही विपरीत उत्तर दिशामा टाउको राखेर सुत्दा चुम्बकीय विशेष गरेर प्रवाह बिग्रन्छ, जसको कारणले मानिस राम्रोसँग सुत्न सक्दैन, विभिन्न समस्याहरू आउने गर्छन्। बिहान उठ्दा टाउको दुख्ने, आँखा दुख्ने, शरीर दुख्ने, शरीरमा भारीपन हुने, विभिन्न ठाउँमा दुखाइको अनुभव हुने, निद्रा नपर्ने, निद्रा बीचबीचमा टुट्ने, यी समस्याहरू विशेष गरेर आउने गर्छन्। विशेष सुत्नमा हामी सक्षम हुन सक्दैनौँ र वास्तुशास्त्र अनुसार पनि उत्तर दिशामा टाउको फर्काएर निदाउँदा निद्रामा अवरोध हुन्छ भन्ने विश्वास रहेको छ, जसको कारणले टाउको दुखाइको समस्या आउन सक्छ र साथै मान्छेको स्वास्थ्यमा ठुलो असर पर्न सक्छ। यी कुराहरूमा विशेष ध्यान दिनुपर्छ। मानसिक बिमारीको पनि सामना गर्नुपर्ने स्थिति आउन सक्छ। यो कुरामा ध्यान दिएन भने विभिन्न समस्याहरू उत्पन्न हुन सक्छन्। दर्शकवृन्द, त्यस्तै पश्चिम दिशाको कुरा गर्दा पश्चिम दिशाको प्रभाव जलको देवता वरुणलाई पश्चिम दिशाको स्वामी भनिएको छ, जसले हाम्रो आत्मा र आध्यात्मिक भावना र विचारहरूमा प्रभाव पार्छ। वास्तुका अनुसार पश्चिम दिशामा सुत्नु पनि अनुकूल छ, किनकि यस दिशाले नाम, ख्याति, प्रतिष्ठा र समृद्धिलाई बढाउँछ, जीवनमा धन र धान बढाउँछ भने यस दिशामा, पश्चिम दिशामा तपाईले सुत्न सक्नुहुन्छ, राम्रो मानिन्छ। दर्शकवृन्द, त्यस्तै धन अनि सुखी र समृद्धिको लागि दक्षिण दिशा विशेष गरेर चयन गरिन्छ। मृत्युको देवता यम दक्षिण दिशाका स्वामी हुन्। यो दिशातिर टाउको राखेर सुत्दा उत्तम मानिन्छ। मान्छेको जीवनमा जब अत्यन्त दुःख पर्छ, यदि तपाईँ नोकरी पेसा आदि गर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने दक्षिणतिर टाउको गरेर सुत्नाले तपाईँको नोकरीमा, बिजनेसमा, व्यापारमा, घरभन्दा बाहिर, यदि तपाईँ आफ्नो घरमा स्वयं हुनुहुन्छ भने तपाईँले पूर्वतिर टाउको राखेर सुत्नुहोला, तपाईँको लागि राम्रो हुन्छ। यदि तपाईँ घरबाट बाहिर निस्केर कुनै पनि देशमा हुनुहुन्छ या कसैको घरमा हुनुहुन्छ भने तपाईँले दक्षिण दिशाको चयन गर्नुहोस्। दक्षिण दिशातिर टाउको गरेर सुत्दाखेरि तपाईँको लागि धेरै कामहरू सफल हुन्छन्, राम्रो हुन्छ, राम्रो मानिन्छ र दक्षिण दिशाका स्वामी यमलाई मानेको कारणले दक्षिणतिर टाउको गरेर सुत्नु उत्तम मानिन्छ। वास्तुमा भनिएको छ कि स्वास्थ्य, जीवन र लामो जीवनका लागि आफ्नो टाउको दक्षिण र उत्तरतिर खुट्टा फर्काएर सुत्न जरुरी छ। यस दिशातिर टाउको राखेर सुत्दा धन, सुख, समृद्धि प्राप्त हुन्छ, सम्मान बढ्छ, पद प्राप्ति हुन्छ र सम्पूर्ण कामहरू सफल हुन्छन् भन्ने शास्त्रहरूमा पनि उल्लेख गरिएको छ दर्शकवृन्द। त्यस्तै पूर्व दिशामा पनि आफ्नो स्वयं घरमा तपाईँ हुनुहुन्छ भने घरको मालिक पूर्व दिशातिर टाउको गरेर सुत्नाले पनि सबै समस्याहरूमा तपाईँले मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। जीवनमा धन र धान्य, सुख र तपाईँलाई प्राप्ति हुने विश्वास रहेको छ। उत्तर दिशातिर टाउको गरेर कहिल्यै जीवनमा नसुत्नुहोला, राम्रो हुन्छ। नमस्कार दर्शकवृन्द, हामीले राति सुत्दाखेरि कुन दिशामा टाउको गरेर सुत्ने भन्ने विषयलाई विशेष गरेर जानकारी लिएर म उपस्थित भएको थिएँ। दर्शकवृन्द, यो भिडियो कुन देशबाट, कहाँबाट, कुन ठाउँबाट तपाईँले हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको दिन शुभ रहोस्। जय माताजी।